दशैं लगत्तै कबड्डी 5 को छायाङ्कन मुस्ताङमा, सुशील र अञ्जनाको एक्सन फिल्म परिवर्तन इन्क्ल्याब। धीरज र उपासनाको जालाकीको दुई पोस्टर सार्वजनिक, पल शाहको भावनात्मक अभिव्यक्ति, समीक्षा र दुर्गेशबारे।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
सपना देख्ने मात्र होइन, त्यो पुरा गर्ने आँट राख्नुपर्छ। कलाको संसारमा त्यही आँटले कलाकारहरूलाई नयाँ उचाइमा पुर्याउँछ। आज हामी तपाईँलाई लैजानेछौँ नेपाली सिनेमाको नवीनतम अपडेट र चर्चित खबरहरूमा, जहाँ कला, सङ्घर्ष र सफलता एकैसाथ भेटिन्छ। स्वागत छ सिनेमा नेपालमा तपाईँलाई। नेपाली फिल्म उद्योगका ताजा अपडेटहरू पुर्याउने हाम्रो नियमित कार्यक्रम। म हुँ बालकृष्ण खनाल। आजको भिडियोमा हामीले तीनवटा मुख्य प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। सुरुवातमा यी मुख्य समाचारहरूको शीर्षकबाट सुरु गरौँ। दशैं लगत्तै कबड्डी 5 को छायाङ्कन मुस्ताङमा, सुशील र अञ्जनाको एक्सन फिल्म परिवर्तन इन्क्ल्याब। धीरज र उपासनाको जालाकीको दुई पोस्टर सार्वजनिक, पल शाहको भावनात्मक अभिव्यक्ति, समीक्षा र दुर्गेशबारे। दर्शकवृन्द, अब समाचारहरूलाई विस्तृत रूपमा बुझौँ। दशैं लगत्तै कबड्डी 5 को छायाङ्कन मुस्ताङमा शीर्ष कलाकार दोहोरिने भएका छन्। चर्चित फिल्म फ्रेन्चाइजी कबड्डीको पाँचौं श्रृङ्खलाको छायाङ्कन दशैं लगत्तै सुरु हुने भएको छ। निर्माता तथा निर्देशक रामबाबु गुरुङले सिनेमा नेपाललाई यसबारे जानकारी दिएका छन्। उनका अनुसार दयाहाङ राई, मिरुना मगर सहितका शीर्ष कलाकारले निरन्तरता पाउनेछन्। केही कलाकार हेरफेर हुन सक्ने उनले बताए। शीर्ष कलाकार दोहोरिनेछन् भने बाँकी केही कलाकार हेरफेर हुन सक्छन्, गुरुङले भने। अभिनेता विजय बरालले पनि दशैं टिकाको भोलिपल्टदेखि नै आफूहरू छायाङ्कन थलोमा जाने तयारी भइरहेको बताएका छन्। टिकाको भोलिपल्टै हामी मुस्ताङतिर हिँड्ने कुरा उनले व्यक्त गरेका छन्। तिहार पछिसम्मै हामी उतै सुटिङमा व्यस्त हुनेछौँ। यति बेला निर्देशक समेत रहेका रामबाबुले फिल्मको स्क्रिप्ट लेखिरहेका छन्। कबड्डीका अघिल्ला चारै श्रृङ्खलाले घरेलु बक्स अफिसमा उछाल कमाई गरिसकेका छन्। यसबाहेक बाँसुरी फिल्म्सको अर्को बहुप्रतीक्षित फिल्म जारीको दोस्रो श्रृङ्खला संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि प्रदर्शन हुने तयारीमा रहेको छ। त्यसैगरी अर्को प्रसङ्ग छ सुशील र अञ्जनाको एक्सन फिल्म परिवर्तनको इन्क्ल्याब भएको विषयमा। फिल्म परिवर्तनको छायाङ्कन सकिएको छ। निर्माता दीपक शिवाकोटीका अनुसार फिल्मका दुई गीत बाहेक मूल दृश्यको छायाङ्कन सोमबार सकिएको हो। अब फिल्ममा समावेश गरिने एक राष्ट्रिय गीत र एक लोकगीतको मात्र छायाङ्कन बाँकी रहेको जानकारी उनले दिएका छन्। झापाका बुद्ध शान्ति गाउँपालिका, कचन कबल गाउँपालिका, भद्रपुर नगरपालिका, अर्जुनधारा नगरपालिका, कन्काई माई नगरपालिका, बिर्तामोड मेचीनगर नगरपालिका सहित विराटनगरमा खिचेको हो। विजय केरुङ निर्देशित यो फिल्ममा सुशील श्रेष्ठ र अभिनेत्री अञ्जना बराइलीको शीर्ष भूमिका रहेको छ। गौतम तिवारी, सूर्यवंशी, बुद्धि तमाङ, करिश्मा मानन्धर लगायतको पनि यस चलचित्रमा जोरदार अभिनय रहेको छ। यसअघि अभिनेता सुशील श्रेष्ठको एक्सन फोटो बाहिरिएको थियो। एक्सन हिरोको रूपमा परिचय बनाएका श्रेष्ठको यो फिल्म प्रतीक्षित छ। दिव्यासी फिल्म्स प्रणालीको ब्यानरमा दीपक शिवाकोटीले निर्माण गरेको यस फिल्ममा सीमा सुरक्षा, भ्रष्टाचार र नागरिक पीडालाई चित्रण गरिएको छ। पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन् भने निर्माताले 2082 सालभित्रै प्रदर्शन गर्ने जनाएका छन्। चलचित्र जालाकीको दुईवटा पोस्टर सार्वजनिक भएको छ। अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र जालाकीको फर्स्ट लुक सार्वजनिक गरिएको छ। सोमबार निर्माण पक्षले चलचित्रको फर्स्ट लुक्सको रूपमा दुई पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक दुई पोस्टरमा धीरज र उपासनालाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। अशोक थापा मगरको निर्देशन रहेको चलचित्रमा धीरज र उपासनाको साथै सोनाम तोप्देनका पनि मुख्य भूमिका रहेको छ। त्रिकोणात्मक प्रेमकथामा आधारित चलचित्रमा शिल्पा मास्के, माओत्से गुरुङ, बुद्धि तमाङ, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, राजु रेग्मी मगर, खडक बहादुर पुन खपपु रहेका छन्। अन्य कलाकारहरूको छनौट कार्य भइरहेको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रका निर्माताहरूमा ओम घरती मगर, वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, बेताने मगर, बबिता राणा, मानबहादुर थाना मगर र सुस्मिता बुढाथोकी रहेका छन्। चलचित्रको पहिलो चरणको छायाङ्कन सकिएको छ भने दोस्रो चरणको छायाङ्कन 21 गतेबाट हुँदैछ। फिल्ममा महेश बराल तथा यश्री योगी र सरिता राईको सङ्गीत रहनेछ। अब अर्को प्रसङ्ग छ पल शाहको भावनात्मक अभिव्यक्ति, समीक्षा र दुर्गेशबारे। अभिनेता तथा नायक पल शाह नेपाली मनोरञ्जन क्षेत्रका सबैभन्दा चर्चित कलाकारमध्ये एक हुन्। लामो समयपछि खुलेर दिएका उनका अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। एक अन्तर्वार्तामा बोल्दै उनले आफ्नो मनको कुरा पोख्दै भनेका छन्, समीक्षाको गायन र स्वरको हिसाबले मलाई सधैँ राम्रो लाग्छ। उनले गाएका गीतहरूले नेपाली सङ्गीत उद्योगलाई नयाँ ऊर्जा दिएको छ। गीतप्रति उसको लगाव र आवाजमा रहेको मिठास साँच्चै प्रशंसा योग्य रहेको छ।
पलले केवल समीक्षाको प्रशंसा मात्र गरेनन्, उनले कलाकार दुर्गेश थापाप्रति पनि आफ्नो सम्मान प्रकट गरे। दुर्गेशबारे बोल्दै उनले भने, जीवनमा साथी भन्नु एउटा ठुलो कुरा हो। सुखमा धेरै साथ दिने हुन्छन्, तर दुःखमा साथ दिने साथी दुर्लभ हुन्छन्। दुर्गेश ती दुर्लभ साथीमध्ये एक हुन्। मलाई जति बेला साथ चाहिन्छ, दुर्गेश सधैँ अगाडि उभिन्छन्। त्यो नै हाम्रो सम्बन्धको बलियो आधार हो। यी अभिव्यक्तिहरूले सामाजिक सञ्जालमा चर्चाको तरङ्ग ल्याइरहेको छ। धेरै फ्यानहरूले पलको यो इमान्दार बोलाइलाई मन पराएका छन्। कतिपयले त यो मित्रताको उदाहरणलाई आजको प्रतिस्पर्धी मनोरञ्जन उद्योगमा दुर्लभ मानिरहेका छन्। कलाकारहरूबीच यस्तो सकारात्मक सम्बन्ध र एक अर्काप्रतिको सम्मानले नेपाली फिल्म र सङ्गीत क्षेत्रमा नयाँ सन्देश दिएको छ। फ्यानहरूले समिक्षा, पल र दुर्गेशलाई एकसाथ देख्ने अपेक्षा पनि व्यक्त गरेका छन्। के भविष्यमा यी तीनवटै कलाकार एउटै प्रोजेक्टमा काम गर्नेछन्? त्यो समयले बताउनेछ। तर अहिले भने पलका यी भावनात्मक शब्दहरूले धेरैलाई छोएको छ। दर्शकवृन्द, यी थिए आजका प्रमुख फिल्मी अपडेटहरू। तपाईँहरूलाई कुन खबरले सबैभन्दा छोयो, कमेन्ट गरेर भन्नुहोस्। यो नै हो सिनेमा नेपाल, नेपाली सिनेमाको यथार्थ र रोचक संसारको प्रतिबिम्ब। म बालकृष्ण खनाल बिदा लिन्छु। हाम्रो YouTube channel Sangam film and production हाउसलाई subscribe गर्नुहोस्, सेयर गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सिनुहोस्। अर्को एपिसोडमा फेरि भेटौँला। तबसम्मको लागि नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।